नमस्कार। एउटा चाहिँ के आएको छ भन्दाखेरि एउटा जल्दो बल्दो एउटा कुरा आएको छ है, हाम्रो माननीय ज्ञानेन्द्र शाहीज्यूको है, सरी सबै दाजुभाइहरूलाई कतिजनाले चाहिँ माफ गर्नुहोला मलाई, मैले के भनेको थिएँ भन्दाखेरि ज्ञानेन्द्र शाही भनेको हिरा हो है, मैले यसो भनेको थिएँ, थाहा थियो है। अनि उहाँको बोली अनुसार भन्ने हो भने साइबर आक्रमण अहिले भयो, पहिला थिएन, पहिला चाहिँ सडकमा आक्रमण थियो रे। धिक्कार हो है, उहाँलाई धिक्कार हो। सरी, मलाई माफ गर्नुहोस्, म ठुलो भुलमा परेको रहेछु। उहाँलाई मैले हिरा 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 भनेर भने, हर हमेसा ज्ञानेन्द्र शाही हिरा हो, देशको लागि चाहिने मान्छे हो। किनकि उहाँले भनेको एउटा शब्द थियो, ऊ चाहिँदैन, प्रदेश सभा चाहिँदैन, यो खारिज गर्नुपर्छ भनेर उहाँले सधैँ चाहिँ मन्त्र जप्नुहुन्थ्यो हो। अनि यो कुरालाई चाहिँ समर्थन गरेर उहाँ चाहिँ हिरा हो भनेर भनेको थिएँ, होइन, उहाँ चाहिँ गुको गन्धी किचको गुको नालीको किरा हुनुहुँदो रहेछ। मलाई माफ गर्नुहोला, म बार बार हात जोडेर माफी माग्छु, मलाई माफ गर्नुहोला। उहाँलाई हिरा भन्नुमा मेरो ठुलो गल्ती भयो है। किन गल्ती भयो भनेर भन्दाखेरि थुप्रै कुराहरू थाहा थियो त्यस बेला, जस बेला उहाँले भन्नुहुन्छ कि सडकमा चाहिँ आक्रमण भएको थियो तर साइबर आक्रमण भएको थिएन, अहिले साइबर आक्रमण हुन्छ अरे। कुन दुनियाँमा हुनुहुन्थ्यो? धिक्कार, तपाईँ कुन दुनियाँमा हुनुहुन्थ्यो? मेरो कट्टु चोरेको, कट्टु चोर हो, कट्टु चोरेर मेरो अन्डरवेयर पेन्टी चोर हो भनेर चाहिँ सामाजिक सञ्जालमा लेखेर दुनियाँ भाइरल बनाएको त ऊ बेलै थियो नि त, के त्यो देख्नु भएन? भन्छन् 5वटा त तपाईँको फेसबुक छ, उहाँले चलाउनुहुन्छ, फेक आइडी चलाउनुहुन्छ भनेर भन्छन्, त्यो कहाँसम्म सत्य होइन। त्यस्तो चलाउने व्यक्तिकोमा त्यो मेरो कट्टु चोर हो, कट्टु चोरेकै हो, मेरो पेटी चोरेको हो भनेर भन्ने त पुग्यो होला नि त। त्यो साइबर आक्रमण नभइकन त्यो चाहिँ सच्चाइ रहेछ, तपाईँ कट्टु चोर रहेछ। एउटा कुरो तपाईँले प्रमाणित गर्नुभयो। अब अर्को कुरो, 2081 साल चैत्र 15 गते पत्रकार मराउने ज्ञानेन्द्र शाही हो, राजावादीको चाहिँ उसले समर्थन छ भनेर उसलाई चाहिँ दुर्गा प्रसाईलाई चाहिँ उचालेर त्यहाँनिर कति सर्वसाधारणलाई मराउने, पत्रकार मराउने ज्ञानेन्द्र शाही नै हो। किन भनेर भन्दाखेरि छानबिन समिति गठन गर्नुपर्छ, उसको राष्ट्रिय धुन बजिरहेको छ, राष्ट्रिय गाना गाइरहेका छन् मानिसहरू मञ्चमा, त्यस बेला चाहिँ मञ्चमा चाहिँ पुलिसले चाहिँ के गर्यो, अश्रु ग्यास हान्यो। यो त मैले अझै पनि सेभ गरेर राखेको छु, छ मसित है। यस्तो भयो भनेर हामीले चाहिँ सामाजिक सञ्जालमा हामीले के गर्यौँ, कुरा उठाएँ मैले, तर ज्ञानेन्द्र शाहीको कानसम्म पुगेन। उहाँले बन्न पर्थ्यो, राष्ट्रिय धुन बजिरहेको मौकामा, राष्ट्रिय गाना गाइरहेको मौकामा अश्रु ग्यास प्रहार गर्यो, मञ्चमा अश्रु ग्यास प्रहार गर्यो भने चाहिँ यसरी चाहिँ यो चाहिँ छानबिन समिति बनाउनु पर्छ भनेर उहाँले एक लफ्ज बोल्नु भएन है। भनेपछि उहाँलाई नचिनेको होइन, चिनेकै हो। फेरि पनि मैले के भन्थेँ भन्दाखेरि हिरा हो भनेर भन्थेँ, म भुलमा रहेछु। उहाँ चाहिँ गन्दी नालीको किरा हुनुहुँदो रहेछ, गन्दी नालीकै किरा हो ज्ञानेन्द्र शाही। ल